चितवनको सबैभन्दा अग्लो स्थान हो सिराईचुली। जिल्लाको उत्तरी भागमा पर्ने महाभारत पर्वत खण्डमा रहेको यो ठाउँ समुद्र सतहबाट 1945 मिटरको उचाइमा रहेको छ। सिराईचुली पुग्नका लागि विशेष गरी दुईवटा मार्ग बढी प्रयोग हुने गरेका छन्। पृथ्वी राजमार्गतर्फको हुङ्दी खोलाबाट हात्तीवाङ हुँदै सिराईचुली पुग्न सकिन्छ। इच्छाकामना स्थित हात्तीवाङदेखि सिराईचुली पुग्न करिब 2 घण्टा उकालो चढ्नुपर्ने हुन्छ। भरतपुरतर्फबाट भने उपरदाङगढी काउले हुँदै सिराईचुली पुग्न सकिन्छ। उपरदाङगढीबाट सिराईचुली पुग्न भने पैदल हिँडाई अनुसार 5 देखि 6 घण्टा लाग्न सक्छ। यहाँबाट चितवन जिल्लाका समथर भूभागसँगै उत्तर दिशामा अन्नपूर्ण, माछापुच्छ्रे, गौरीशंकर लगायतका हिमाल देख्न सकिन्छ। पर्यटनका लागि उत्कृष्ट गन्तव्य हुँदाहुँदै पनि प्रचार प्रसार र स्याहारको अभावमा सिराईचुली छायामा परेको छ। भरतपुरदेखि सिराईचुली घुम्न आएका विद्यार्थीहरू यसो भन्छन्।
डाँडाकाँडा भएको कारणले गर्दाखेरि यहाँ धेरै सुविधा नभएको देखियो। सुविधा बनाउन जरुरत छ। सरकारले चाहिँ यहाँ चाहिँ गर्न चाहिँ अति आवश्यक छ। निर्माण अवस्था रहेको छ। यहाँ चाहिँ गिटीहरू त्यत्तिकै छलफल अवस्थामा छ। भरतपुरबाट यहाँ आउनसम्म पनि 8 घन्टाको बाटो लाग्छ। यहाँ आवश्यक कुराहरू पनि पुरा भएको छैन। बाटोघाटो बिजुली बत्ती पनि भएको अवस्था छैन। त्यहाँ चाहिँ बिजुली बत्ती पनि आवश्यक छ।
सिराईचुली भन्दाखेरि चाहिँ एउटा कस्तो ठाउँ होला यो भन्ने जस्तो लाग्ने, तर यहाँ आउँदा चाहिँ अझै पनि राम्रो नभएको हो कि अझै यसलाई बनाउन पाए, अझै मर्मत गर्न पाए अझै बढी पर्यटकहरू आउने एउटा स्थल बन्थ्यो कि भन्ने चाहिँ मलाई लागिरहेछ। भोलि गएर चाहिँ केबुल कार जस्तै सञ्चालन भयो भने झन् बढी पर्यटकहरू आउँथ्यो कि सजिलो यात्रासँग, त्यो भन्ने चाहिँ मलाई लाग्यो है।
सिराईचुली क्षेत्र वरपर बिजुली बत्तीको उपलब्धता नहुनाले र बसाइको प्रबन्ध पनि नहुनाले यहाँ पर्यटकहरूको खासै घुइँचो लाग्ने गरेको छैन। यहाँ भर्खरै निर्माण गरिएको एक कोठे भवन पनि स्याहारको अभावमा कुरूप बन्दै गएको छ। सप्तगण्डकी बहुमुखी क्याम्पस भरतपुरका सहायक प्राध्यापक दिपेन्द्र अधिकारी।
सिराईचुलीको प्राकृतिक हिसाबले महत्त्व छ। 1945 मिटरको हाइटमा सिराईचुली छ, जुन चितवनको सबभन्दा हाइएस्ट पिक हो। तर यो चिजले महत्त्व हुँदा हुँदै पनि संरक्षण हुन पाइरहेको छैन। हामी सिराईचुली यहीँबाट हेर्न सक्छौँ, लगाइएका फलामका बारहरू यत्रतत्र छरिएका छन्, पिल्लरहरू ढालिएका छन्, संरक्षण छैन कहीँ कतै पनि, सबै भत्किएको बिग्रेको अवस्था मात्रै देख्न सक्छौँ। यो चिजलाई चाहिँ संरक्षण गर्न सकियो भने जो चाहिँ चुचुरोमा पुग्न चाहन्छन्, जो शिखरमा पुगेर गाउँ बस्तीहरू निहाल्न चाहन्छन्, जो सनराइज हेर्न चाहन्छन्, जो सूर्यास्त हेर्न चाहन्छन्, उनीहरूको लागि चाहिँ यो ठाउँको आफ्नै महत्त्व छ। यो ठाउँलाई त्यही हिसाबले विकास गर्नु जरुरी छ।
नेपाल भ्रमण वर्ष 2020 को मौका पारेर घुमौँ इच्छाकामना अभियान सुरु गरिएको छ। ओझेलमा परेका इच्छाकामना गाउँपालिकाका पर्यटकीय स्थलमा पर्यटक आकर्षित गर्न पूर्वाधार विकासको काम थाल्न लागि गाउँपालिका अध्यक्ष गीता गुरुङ बताउनुहुन्छ।
तत्कालै आजै भोलि गर्न नसके पनि हामीले यो वर्षभरि चाहिँ सबै पर्यटकीय स्थलहरूमा बिजुली बत्ती, खानेपानी, त्यसपछि गएर बाटोघाटोको सुविधा, त्यसपछि गएर त्यहाँ पर्यटकहरू बस्न चाहन्छ, त्यहाँ बस्नेको चाहिँ होमस्टेहरू निर्माण गर्ने यस्ता खालका कार्यक्रमहरू चाहिँ बनाएर पर्यटकहरूलाई जति सक्दो धेरै आन्तरिक र बाह्य पर्यटकहरूलाई चाहिँ आमन्त्रण गरेर निम्ताएर त्यहाँको पहिचानहरू, त्यहाँको धर्म संस्कृति, यी सबै कुराहरू चाहिँ देखाउने चाहिँ इच्छाकामना गाउँपालिकाले एउटा चाहिँ विधि तयार बनाएर अगाडि बढाएको छ।
सिराईचुली पदयात्रा मार्गलाई व्यवस्थित गर्दै त्यहाँ भौतिक पूर्वाधारको विकास गर्ने हो भने सन् 2020मा 20 लाख भन्दा बढी पर्यटक भित्र्याउने सरकारको लक्ष्य पूरा गर्न चितवनले पनि थोरै भूमिका खेल्ने थियो।